वालेनको प्रस्ताव भारतद्धारा अस्वीकार, वालेन हठले दुबै सदन बन्धक, माफी माग्नुपर्ने विपक्षीको माग यथावत, सदनमा आएर जवाफ दिने सरकारको प्रस्तुति। प्रधानमन्त्री बालेन्द्र शाह चेपुवामा पर्नुभएको छ। सीमा विवाद सम्बन्धी अभिव्यक्तिले बालेन एक्लिँदै जान लागेको संकेत देखिएको छ। प्रधानमन्त्री बालेनले आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समेत साथ गुमाउने अनुमान सार्वजनिक हुन थालेका छन्। दुई तिहाई बहुमतको दम्भले पुलपुलिनुभएका बालेनको हटका कारण संघीय संसदका दुवै सदन पनि बन्धक बनेको छ। सभापति रवि लामिछाने भारत भ्रमणमै रहेको समयमा भारतले प्रधानमन्त्री बालेनको सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा तेस्रो पक्षको संलग्नता अस्वीकार गरेर अर्को झड्का दिएको छ। भारतसँग कूटनीतिक नोट पठाएर कुरा गरेको जवाफ दिनुभएका बालेनको बोलीले नेपाल र भारत दुवै देशमा तरङ्ग ल्याएको छ। तर सभापति लामिछाने सहित रासोपाका सबै सांसद मुखमा पानी हालेर बसेका छन्। भारतमै रहेका सभापति लामिछाने चुइक्क नबोले पनि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सीमा समस्या 98% समाधान भइसकेको दावी गर्नुभएको छ। नेपाल भारत सीमा सम्बन्धी विवादमा तेस्रो पक्ष अर्थात् कुनै अन्य मुलुकको भूमिका नरहेको उहाँले बताउनुभयो। यससँगै भारतले प्रधानमन्त्री वालेनको प्रस्ताव अस्वीकार गरिदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले अस्ति आइतबार प्रतिनिधि सभामा सीमा विवादबारे दिएको अभिव्यक्तिबारे भारतीय पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा प्रवक्ता जयसवालले तेस्रो पक्षको भूमिका इन्कार गर्नुभएको हो।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
प्रधानमन्त्री शाहले लिपुलेख सीमा विवादबारे चीन र बेलायतसँग पनि कूटनीतिक संवाद भइरहेको बताउनु भएको थियो। त्यसपछि प्रधानमन्त्री वालेन कूटनीतिक रूपमा कमजोर देखिनु भएको विश्लेषण हुन थालेको छ। त्यसमाथि आफ्नै देश नेपालले भारतको भूमि मिचेको अभिव्यक्ति दिँदा उहाँ आलोचित बन्नुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा संघीय संसदका दुवै सदन बन्धक बनेका छन्। प्रतिनिधि सभामा बोलेको विषयलाई लिएर राष्ट्रिय सभामा समेत विरोध भएपछि अध्यक्ष नारायण प्रसाद दाहालले यता बोलेको होइन, अवरोध नगरौं भन्नु परेको छ।
र यथास्थानमा बसिदिनुहोस्, मान्य सदस्य, सहयोग गर्नुहोस् र उठेर सभा नचलाइयोस् भन्ने चाहिँ यो पनि सायद संसारमै विरलै हुन्छ जस्तो लाग्छ। एउटा सदन 100%ले विरोध गर्ने, 100%ले चलाइदिने। अहिलेसम्म फेरि हामीले जे जति गरेका छौँ, मलाई लाग्छ प्राय सबै हामीले 100% समर्थन नै गरेका छौँ गर्नलाई, तर यहाँ विरोध पनि अब 100%ै भयो। त्यसले गर्दा यसलाई अब भयो विरोध 100% भयो भन्ने कुराको सन्देश गयो, प्रधानमन्त्रीज्यू कहाँ पुगेको छ यो कुरो, नेपाल सरकारसँग पुग्यो, सारा चाहिँ उसमा पुगेको छ राजनीतिक क्षेत्रमा। भनेपछि अब हामीले दिने सन्देश हो। हिजो नि भनेको थिएँ, अब त्यति भनिहाल्नु त हुन्छ, किनभने उहाँले प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, उहाँ प्रतिनिधि सभामा हो, उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो। हो नि त, फेरि कुरा त त्यही हो, हामीले भन्नुभयो अरे भन्ने सुनेन हो।
प्रतिनिधि सभामा प्रधानमन्त्री वालेनले माफी माग्नुपर्ने, आफ्नो अभिव्यक्ति सच्याउनु पर्नेदेखि राजीनामा दिनुपर्ने माग उठेको छ। प्रधानमन्त्री बनेको 3 महिना नपुग्दै वालेन चौतर्फी घेराबन्दीमा पर्नु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद अभिषेक शाहले माफी मागेपछि मात्रै संसद चल्ने शर्त राख्नु भएको छ।
प्रधानमन्त्री आएर यहाँ संसदमा माफी माग्नुपर्छ अनि त्यसपछि मात्रै हामी चाहिँ संसद चलाउन दिन्छौँ सभामुख।
प्रधानमन्त्री वालेनको जिब्रो चिप्लिएको हुन सक्ने स्वयं रासोपाकै सांसदहरूले स्वीकारिसकेका छन्। यदि वालेनले नियतवश बोलेको भए राजीनामा गर्नुपर्ने माग सांसद गणेश सिंह ठगुन्नाले गर्नुभएको छ।
कुनै टङ स्लिप भएर भएको भने यसलाई धेरै लामो लग्नु हुँदैन। यसले देशलाई ठुलो क्षति पुर्याइरहेको छ। हाम्रो देशभित्र एउटा ठुलो यसमा आशंका उत्पन्न भइरहेको छ। उहाँले यो सदनमा आएर त्यो भुलवश त्यो शब्द आएको छ, त्यो होइन, हाम्रो देशको अडान यो हो भनेर हामीले साझा अडानका साथ अगाडि जान सकिन्छ। यसमा धेरै ठुलो हामीले यो इस्युलाई अगाडि बढाउनु उपयुक्त छैन। यहाँ जनताको अगाडि त्यो गल्तीवश भएको कुरालाई उहाँले स्वीकार गर्दै क्षमा याचना गर्दै अगाडि बढ्नुपर्छ। यदि नियतवश यस्तो कुरा गरेको हो भने यो गम्भीर आपत्तिजनक विषय हो। यो गम्भीर आपत्तिजनक विषय नियतवश भएको भए उहाँले राजीनामा गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
सीमा विवादमा दिएको अभिव्यक्तिपछि प्रधानमन्त्री वालेनबारे संसदमा थप बहस सुरु भएको छ। प्रधानमन्त्री वालेन संसदमै उपस्थित भएर जवाफ दिनुपर्ने माग भइरहेको छ। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्क साम्पाङले सरकारलाई गल्ती गर्ने छुट नभएको बताउनु भएको छ।
प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु। नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ।
नेपालले पनि भारतको भूमि मिचेको भन्ने वालेनको अभिव्यक्ति संसारभर फैलिएको छ। कुनै पनि देशका प्रधानमन्त्रीले आफ्नो देशले अर्को देशको भूमि मिचेको अभिव्यक्ति दिएको रेकर्ड छैन, तर वालेनले रेकर्ड राख्नु भएको छ। माफी मागे पनि सच्याए पनि वालेनको बोली इतिहासका पानामा दर्ज हुने निश्चित छ। वालेनको राष्ट्रहित विरुद्धको अभिव्यक्ति बचाउन रासोपाका सांसदहरू प्रमाण जुटाउन लागेको गम्भीर आरोप पनि लागेको छ, जुन अझ खतरनाक हुने राप्रपाकी सांसद खुसबु ओलीले बताउनु भएको छ।
नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु। नेता पूजा गर्ने, व्यक्ति पूजा गर्ने यति खतरनाक हुन्छ कि एक दिन मानिसले आफ्नो नेताको बचाउ गर्दै आफ्नो देशको पक्ष छोडेको यहाँहरूलाई स्मरण पनि रहँदैन। यस सभाभित्रका अभिव्यक्तिहरूलाई टेक्निकल रूपमा सच्याउन वा पुनः व्याख्या गर्न त सकिएला, तर मेरो गम्भीर चिन्ता छ। मेरो चिन्ता इन्टरनेसनल मेन स्ट्रिमिङ र विश्वव्यापी मिडियामा गइसकेको मेसेजप्रति पनि हो। त्रुटि भएको छ सम्माननीय सभामुख महोदय, हामी सबै सिक्दैछौँ, सिक्ने क्रममा छौँ। प्रधानमन्त्रीज्यू पनि नयाँ हुनुहुन्छ। हामीले आफ्ना त्रुटिहरू यो सिकाइ र भोगाईको क्रममा सच्याउनु पर्ने हुन्छ।
चौतर्फी विरोध र आलोचनापछि प्रधानमन्त्री वालेन सीमा विवाद लगायतका प्रश्नमा पुनः सदनमा जवाफ दिन तयार हुनुभएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले नेपाल भारत सीमा विवादबारे प्रधानमन्त्रीले यसअघि संसदमा भनेको विषय नै सत्य भएको बताउँदै आवश्यक परे फेरि उत्तर दिने बताउनु भएको छ।
परराष्ट्र मन्त्रालयले आवश्यक ब्रिफ दिइसकेको छ। यसमा दुई देशबीच विभिन्न संयन्त्रहरू बनिरहेका छन्। भूमि सम्बन्धी सीमा विवाद मिलाउनको लागि विभिन्न संयन्त्रहरू छन्। त्यो संयन्त्रले पहिलादेखि नै बनेको संयन्त्र हो, अहिलेको सरकारले बनाएको होइन। त्यसमा चाहिँ सीमा विवाद कसरी सल्टाउने भनेर प्रधानमन्त्रीज्यूले पनि अस्ति भनिसक्नु भएको छ। नेपालले पनि कति ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले पनि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ। त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
प्रधानमन्त्री वालेन आफ्नो स्पष्टीकरण दिन भने अन्कनाइरहनु भएको छ। संसदलाई थाहै नदी छापामार शैलीमा रोस्ट्रममा उभिएर जवाफ दिँदा चिप्लिएपछि वालेनलाई सकस परेको छ, जुन अभिव्यक्तिले प्रधानमन्त्री पदको कुर्सी हल्लिएको दावी गरिएको छ। प्रधानमन्त्री वालेनलाई पद जोगाउन पनि हम्मे हम्मे पर्ने देखिएको छ। पार्टी सभापति लामिछाने भारत भ्रमणमा रहेकै समयमा सीमा विवाद सम्बन्धी वालेनको अभिव्यक्ति भारतबाट अस्वीकार हुनुले राजनीतिक तथा कूटनीतिक तनाव समेत बढाएको विश्लेषण गरिएको छ।